ए निङ्जा पेस भइसक्यो हजुरहरूमा चाहिँ। ए निङ्जा भाषा बोल्छ यता। Hi, good morning everyone है, welcome back to my new video। आज धेरै दिनपछि आज यसो फेरि यता आफ्नै पुरानो ठाउँतिर आइदिइसकेँ म चाहिँ
कति चिसो हावा चलेको यार। ल है गाइस, हामी चाहिँ के अरे पाहाडतिर घुम्न जानु लागेको।
हाम्रो भान्जालाई लिएर। आज चाहिँ हाम्रो चाहिँ खासमा भन्नुपर्छ, आज हाम्रो चाहिँ अब यहाँ मुस्ताङतिरको टुर हो होइन। अब सो हामी चाहिँ यहाँसम्म आइपुगिसक्यो।
मुस्ताङ नै ठाउँ भन न।
अब यहाँबाट चाहिँ अब एकछिन यहाँ रुममा बसेर सामान यताउति गरेर फेरि जानु पर्ने हुन्छ। सो यसो कस्तो हुन्छ मुस्ताङको टुरमा अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहेँ सुरुमै। हावा चलिरह, यतातिरबाट घाम पनि लगाइदिइरह मजाले। ओहो डाँडा काँडा हरियाली हेरौँ न एकछिन फेरि हाम्रो भ्लग पाएपछि है। यो बाल चाहिँ किन यसरी खल्ला खुल्लो पऱ्यो फेरि, ए ननुहाइकन आएको यताउता नभन्नु है एभ्रिवान।
नुहाएर कता नि त?
नुहाएर आएको यो मुला टोपीले गर्दाखेरि यस्तो भएको क्या।
हो कि
त्यो पाहाड ठुलो पाहाडमा चढ्ने हो। ओके यत्रो ठुलो भवनको चल्तिर आयो। हामी चाहिँ अब यहाँभित्र गइदिन्छौँ, नगइदिने रे। एन्ड एभ्रिवान यार यो के को बुटा रहेछ यार, यस्तो लहरै लहरा फलाइदिइरहेछ, के हो यो? मलाई त चिनेन, हजुरहरूले यसो भनिदिनु पऱ्यो एभ्रिवान है त।
ट्राफिक भएको। ल नमस्ते सबैजनालाई। म के अरे अहिले चाहिँ के अरे आफ्नो गाउँ घरमा घुमिरहेको छु। बोल बोल्नै आएन कि
हाम्रो साथीको इन्ट्रो भइसकेको छ। एन्ड ऊ चाहिँ मसँग चाहिँ हेलो हेलो ल केटाहरू चाहिँ देखिन चाह्यो अरे। ल ठिक छ, केटाहरूलाई मैले देखाइदिइसकेँ है।
आवाजै आउन अलिक जोरले बोल।
सो अब के हो भन्दाखेरि चाहिँ ऊ चाहिँ मेरो ब्लगको नाम करण सिंहजाली ब्लग।
करण सिंहजाली
करण सिंह।
ल भाइ ब्लग तिमी आयो है,
छि मेरो मुख यति कालो छ कि भन्नु भन्नु फेरि।
ठिक छ ठिक छ ठिक छ। करण सिंहजाली ब्लग, सिंहजाली ब्लग्स।
करण।
ल है त, ल है त केटा, ल है भर्खरै सब्सक्राइब गरिदिइहाल, तिम्रो अहिले साँझ आइहाल्छु ढक्कै।
जुत्ता लगायो दौडी दौडी भयो।
सो अनि यतातिर चाहिँ हाम्रो साथीको होइन बचपनदेखिको लगभग हामी कति क्लाससम्म सँगै पढेर सोधेँ।
हामी लगभग 12सम्म।
हेलो हेलो हेलो, पछाडिबाट आइदिइरहेको छ नि।
भन्न त नभएको फेरि केटाहरूले।
ऊ चाहिँ मेरो चाहिँ सानै बच्चादेखिको साथी हो, उसको घर गइन्थ्यो सानोतिनोमा, सानोतिनो भन्दा नि सानो सानो हुँदाखेरि।
यस्तो नहाल यार, मेरो बाउले मार्छ देख्यो भने कसम।
किन हो, किन किन
सबैले देख्छ नि त। अनि फेरि हल्का फुल्का के अरे सबैको अगाडि पो अगाडि भन्ने।
देखेर के भयो त अङ्कल, के भयो त बोल्न म डरान्छु।
अनि तिमी नडराई नि मलाई भन्नुहुन्छ कि भिडियो
ए होइन अङ्कल है, अङ्कल अङ्कल सरी है सरी है, म डरान्छु भन्दा नि म रेस्पेक्ट होइन। ल अब त्यस्तो कस्तो कस्तो मलाई
त्यस्तो हो कि फेरि फेरि मलाई गाली गर्नुहुन्छ कि भिडियो डिलिट गर भन। अनि तिमीलाई भन्छु तिमीले गर्नुपर्छ।
कहाँ गर्छु मैले?
मैले गर्छु नि त तिम्रो मोबाइल चाहिँ।
एभ्रिवान त्यही हो है। अब उसको चाहिँ ए बाबाले हरेक लेक्चर हान्छ नि आऊ भन्न लाग्यो अरे के।
म भिडियो बनाइदिन्छु, तिमीले के बोल नि त अस्ति।
सो हाम्रोसँग चाहिँ यहाँ चाहिँ हाम्रो एउटा सब्सक्राइबर भाइ आइदिइसकेका छन्।
Welcome guys, हामीसँग आउँदैछन् एकजना भाइ।
त्यसो आए कहाँ हो र मलाई घरतिर जान लागेको मान्छेलाई पर्खाइदिइराख्ने के फेरि।
क्या बोला तूने?
ल के छ, कहिले आयो तिमी?
आज आज हो क्या?
यिनी बुटोल बस्छन् क्या। सो है भाइलाई पनि welcome छ मेरो भिडियोमा।
ए भाइहरू फ्यानहरू।
भनेपछि।
ए उयो सर्च हान्दैन छ डाटा।
हो।
ओइ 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 भाइ, यिनकोमा सर्च हान्देऊ त, तिम्रो घर लगेर वाइफाई चलाएर। ए चमारे भ्लग के, करण सिंहजाली भ्लग। ल है भाइ, लाग्दैन हामी। सो अब चाहिँ हामी लाग्न पर्ने हुन्छ है। ओइ गुड मर्निङ एभ्रिवान है। आज चाहिँ फाइनल्ली अब हाम्रो भ्याकेसनको पनि लास्ट डे, अनि फेरि आज स्पेसल्ली माघे सङ्क्रान्ति पनि परिरहेको अवस्था छ। सो अब चाहिँ म चाहिँ कुकिङतर्फ लाग्दिन पर्ने भयो। पाहुनाहरू के कति आउने हो, अब उतातिर बुढोहरूतिर जानुपर्ने हुन्छ, बुढोहरू पनि साइला अङ्कल घरतिर। सो म चाहिँ हिँडिसकेँ अब जाडोको बेलामा यार।
भाइ अझै आएन, आउनेवाला ठाउँ के गर्छ अब। यो ओठमा फेरि के भएको होला यस्तो यार। हजुर आज भयो है, म अहिले उतातिर गएपछि भेट गर्छु यार।
आइयो हाम्रो अड्डा। बुङ्गुर फ्रेस हाउस, कञ्चन गाउँपालिका 3।
हेलो, फाइनली हामी चाहिँ यहाँ बुङ्गुरको मासु लिने ठाउँसम्म आइसक्यो। यहाँ बुङ्गुरको हाउस देख्न सकिन्छ।
Bungur house place.
Uncle,
Bungur fresh house भन्छु भनेको बुङ्गुर House fresh.
अङ्कल। Uncle है, फाइनल्ली भर्खर चाहिँ म चाहिँ यहाँ आफ्नो कुकिङतिर नि लागिसकेँ। And here we can see our small brother Pratik Thapa, and here is our Bhanja Naveen Reshmi, and here is the cook man Karan Singh Jali, everyone है। सो हामी चाहिँ सुरु भइसक्यो। उतातिर पनि उतातिर ए के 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 गर्दै हुनुहुन्छ, कोही सुडी बेल्दै यताउता होइन। उतातिर हाम्रो बोलीले यतातिर ए बाख्राले हेर्दै राखेको छ। ल बाख्रालाई पनि welcome to my video. कुखुरा चलाने होइन क्या यसलाई। चाउमिन पकाउने भाँडा यत्रो ठुलो, तेरो बाले पकाउँछ यत्रो ठुलोमा चाउमिन। चाउमिन पकाउने भाँडा भन्छ यो बेकुफले त। यस्तो मान्छे 8 क्लासमा कसरी पढ्छ होला क्या एभ्रिवान होइन? 8 क्लासमा पढ्छु भन्छ, चाउमिन पकाउने भाँडा अरे।
ए चाउमिनै पकाउँछु हो मैले पकाएको।
है। ल अब चाहिँ केटाहरू चाहिँ भर्खर दनादन ल्याइरहेछन्। उतातिर ऊ चेलीबेटीहरूले एउटा चेलीबेटी खाएर उतातिर गइसक्यो। ल बाबु भिडियो भयो कि
ल फेरि फेरि अनिलको डाइलग हान्दा।
नाइ अब नाइ नाइ अब सबै केटाहरूलाई थाहा होइन करण दाइले के कस्तो पकाउँछ भन्ने।
अर्को उता त्यो साइला अङ्कल।
आज कम्प्लेन कसैको पनि आएन, तर अझै यो रोस्ट अझै त अघि नै उसो गरेको छ, अझै भइहाल्छ नि।
हाम्रो घर नि पकाइनु भन्छ।
यसलाई चाहिँ म चाहिँ यहाँ लेग पिस हान्ने जरुरी है। ललिपप हो खासमा, चिकन ललिपप।
बा अब।
ओ गाइस है, अब त्यही हो खानापिना गरिसक्यो आज माघे सङ्क्रान्तिमा। साला म कुकम्यान, मैले कुक गरेको, म कुकम्यानले मसला भर्रै धेरै हालेछु कि मैले फेरि जति पिसेर दिन्छ नि होइन त्यति सबै हालिदिइहालेँ। अनि हल्का अलिअलि भेजा भेजा भएको थियो। अनि फेरि यहाँ चाहिँ हाम्रो निङ्जा निङ्जा भइदियो त, त्यो उस बन्द गरेर निङ्जा भइदिएन, निङ्जा बन्दैन निङ्जा।
हेलो, लाइक गर्नु।
अब चाहिँ म यहाँ हजुरहरूको सामने चाहिँ एउटालाई निङ्जा लिएर आउँछु। त्यो टोपी पनि घरको लगा, अनि टोपी छ त साला बाँदर टोपी छ त भ्यान्छ, टोपी छ त साला बाँदर टोपी छ त भ्यान्छ। म त हानिदिइहाल्छु फेरि। अनि यहाँ निङ्जा चाहिँ प्रिपेयर हुँदैछ एभ्रिवान है। यतातिर ए पुरा माघे सङ्क्रान्ति लाएर ढक्लाक ढुक्लुक त्यस्तो लगाएर त नभनौँ होइन, घाम तापेर सुतिरहेको होला। फेरि अर्थ बेग्लै लाग्छ नि त फेरि। निङ्जा चाहिँ आफै प्रिपेयर भएन क्या, यसलाई मैले चाहिँ प्रिपेयर गर्नुपर्ने भयो। यो यसलाई तलतिर गर। अनि ठिक छ ठिक छ, यत्तिकै ठिक छ है। अनि यस्तो यस्तो यहाँ म यहाँ निङ्जा बनाउँदैछु एभ्रिवान। निङ्जालाई यहाँ यी निङ्जा पेस भइसक्यो हजुरहरूमा चाहिँ। ए निङ्जा भाषा बोल्छ यता, निङ्जा भाषा बोल्छ यार। ए इस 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 निङ्जालाई देख्न सकिन्छ एभ्रिवान है। निङ्जा भाषा बोलिरहेको छ नि यो निङ्जा चाहिँ। ओ निङ्जा निङ्जा निङ्जाको है एभ्रिवान। अनि फेरि यहाँ गाउँभरि टोरी फुलेर पहेँलपुर गाउँको दृश्य चाहिँ रमणीय देख्न सकिन्छ, एकदम रमाइलो। अनि तलतिर उतातिर चाहिँ अलि उता हाम्रो गाउँदेखि अलि तलतिर पल्लो गाउँमा फेरि उधुम तरिकाको रमाइलो भइरहेको छ होइन। यहाँ चाहिँ फुटबलको फाइनल पनि छ अरे। म चाहिँ अब हेर्न गइनँ अरे, गइनँ भन्दा नि गएन, म एक दिन पनि गइनँ आएर गाइज यार। आफ्नै गाउँमा त्यस्तो उस ल्याइरहेछ त्यही पनि गइनँ। पल्लो गाउँ त के भन्ने अरे, आफ्नै आफ्नै गाउँै बराबर भनौँ न होइन। अब जे भयो नि त्यही हो। अस्ने आज भन्छ त्यसलाई पनि, यसलाई पनि अस्ने आज भन्छ।
अरू कुरा त के गर्ने ल, सबैलाई हेप्पी माघे सङ्क्रान्ति है, उदुङ तरिकाले मनाउनु होला। अझै हाम्रो बुनुले फेरि त्यहाँ उतातिर ए ल दाइ ल दाइ भन्दा नि मैले चाहिँ भन्थेँ खुच्चीलाई फेरि यहाँ टिकटक बनाउनु पर्छ यहाँ हो भनेर भनिरहेको थिएँ। अनि फेरि म एड्रेस लगाएर भनिरहेको थिएँ। अनि so she had been already ready भइसकेको चाहिँ। ए अङ्ग्रेजी हान्न के यो मलाई, अङ्ग्रेजी त्यस्तै खायो बिहान है। सो कृपया गाह्रो कुरो नमानिदिनु होला। उफ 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 पटुकी कसेर अरे अझै होइन हिजो यहाँ फौजी कट कपाल काटेर हरियो हेन्सी भइदेखेको पनि यतातिर हेर, ए बवाल देखिरह। त्यही बिहान है माघे सङ्क्रान्ति मनाइयो, कस्तो लाग्यो तँलाई माघे सङ्क्रान्ति मनाएर?
मजा आयो, राति झन् मजा आउँछ।
कसरी?
राति त झन् डीजे बनाउनु झन्।
ओए यो भिडियो पनि हानिन्छ क्या अहिले फेरि, साला चमारै भिडियो खान्छस्। अझ अझ हामी चाहिँ अब 3 मिनट लागेको छ यार त्यहीँदेखि यहाँ आउँदा पनि। आज साला खाना पनि राम्रोसँग खान सकेन कि खै के भयो, पेटहरू दुखाइदिएर। सो हामी चाहिँ गयो अब उतातिर, उतातिर फेरि सानो सानो बच्चा बच्चीहरूलाई देख्न सकिन्छ।
ऊ संस्कार नभएको बहिनी
यिनीहरूलाई मैले भेट्टाइसकेँ, यिनीहरूलाई चाहिँ एक झोलुक ल्याइदिन्छु म चाहिँ।
फुच्चा फुच्ची होइन क्या, दाइ पनि छन् त्यहाँ। ए ठिकै छ।
के छ भान्जे?
चाल किरण दर्शन दर्शन
बाई बाई हाई। ओ दर्शन दर्शन। ए म उहाँ मामाकोमा। के छ भाइ? भाइलाई पनि देखिने अरे क्या, त्यही भएर मैले रोकाइदिइसकेँ। देख्यो होइन, मजा आयो। खै ल भाइले ल भुरुङ नचाइदियो, हातमा नचाउनु जान्छ कि नै? ओए धन्नै भुरुङ नआएर यो भाइलाई हातमा नचाउन आन्न, त्यही पनि नचाउन खोज्छ नि भाइले। आन्छ कि नै? खै तिमीले आन्छ हातमा नचान, नचाएर देखाऊ। यो माखाले के गर्छ, आन्छ कि आन्न, यहीँ थाहा हुन्छ हो कि नै मोटो भाइ? ए एउटा दाँत कता गयो तिम्रो? ल हातमा नचाएर देखाऊ। ओए खालखालमै नचाइदिइरहेको म्यामपाका। ल बधाई छ ल है।
दाइ सरप्राइज कहिले आउँछ?
सरप्राइज भ्यूमा भ्यू जाँदैछ है, भ्यू जाँदैछ, भ्युज जाँदैछ है, भ्युज जाँदैछ। ए रातो टिका लाखाने नि त।
अघि हामीले पनि रातो टिका
ओए फेरि तिम्रो टिकै छैन त अनि फेरि मेला हेर्न जाने भने तिमीहरू?
कहाँको जाने अहिले।
ओ उताको ठिक छ ल, म पनि गएँ है केटा है।
मेला जाने हो?
नै म खाना खान भनेर भन्न नआएको, यहाँ जाने हो क्या बुच्चड अङ्कलकोमा। त्यही हो एभ्रिवान है। अब फेरि केटाकेटीहरूसँग नि ए यसो केटाकेटीहरूलाई नि रमाइलो गरिदिउँ न त, रमाइलो समाइलो गरेर अब हामी जानुपर्ने हुन्छ। आज चाहिँ लगभग अब फेरि हेर्दा हेर्दै म फुच्चे घरसम्म आइसकेँ। त्यो चमार उतातिर गइसक्यो। हाम्रो भान्जा चाहिँ यहाँ छन् होला। त गएनस् कुखुरा लिन?
आऊ आनन्द।
ल ल ल, कसलाई कोलाई कोलाई को पर्दैन? अझ हेर्न कस्तो गर्ने, पख पख यस्तै हालिदिन्छु मलाई भिडियो। ए हाम्रो खुच्चीहरू। ए रजनी ल म रेडी भएर आएँ। हाम्रो खुच्ची चाहिँ त्यहाँ बसेर रेडी छ। ओइ टिका लगाएर झन् बबाल लेखेको छ। ल है म रेडी हुन्छ है। एकैछिन म पनि अब रेडी भइन्छ। रेडी त के रेडी हुने र, मलाई एउटा त्यही एउटा यसो भाँडा साँगेर लिएर आएको, म त्यही लगाइदिन्छु है।
आलुले हान्न गर्न भर्खर
इन्जिनियरको रुम यस्तो हुन्छ अरे।
फर्केर कहीँ भए।
ए मतिर आउता
ए कापी किताबको त्यहाँ बारिस छ फेरि एभ्रिवान।
ढुक्कै त्यहाँ त्यही झाडीमाले त्यहाँ
ए म त यहाँ यसो भाँडा लिएर आएको थिएँ, रेडी पर्दैन होइन।
मलाई हानो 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 के हो र?
ए हरे ढाड दुखाएर नखाएर
ठ्याक। ए न
मलाई हामीलाई भुरुङ चाहिएको थियो, मलाई आयो।
हान्नै नसक्ने आयो।
कोही नै आएन त अनि यहाँ टिपिङ जाँदा देखिएन मलाई झार टिपिङ जाँदा अनि यहाँ
खै
खै तेरो भाँगेर सकेन केटा?
छैन मेरो
छाडा भात चाहिँ लाई तिम्रो सम्झना राम्रोसँग।
छैन छैन, लगायो भाँगडा लगा,
छाडा भात चाहिँ अघि बर्बाद होला।
मैले के गर्ने हो लगाएर बा।
टिकटक बनाउने अब बना न। यहाँ आयो त अल्लो भाइ त
छाडा भित्र मलाई पनि राख न।
ए यता आउन दुईजना, यो आलु र उसलाई हान्छु म। आलु कहाँ गयो? आलु कहाँ?
सङ्गीता,
है हेर न
सङ्गीता।
जा हेर न है। म पनि अब चटक्क रेडी भएर आइदिइसकेँ। ल खुच्ची
हजुर।
ल म आएँ है।
ए टिकटक गराउने हजुरहरूले? अँ के तिमीहरूलाई पनि गराऊँ भनेको त्यही भएर। यता म देखाउनु है दाइ।
हँ
यता म देखाउनु। के टिकटक गराउने अब मेला जाने हो।
अझ सेम हान्ने
एकैछिन भ्या छैन कि मैले।
अब हैसा।
फेरि।
के हुन्छ अरे घाममा? मैले भ्या छैन कि अझै। त्यति लाउन के त्यहाँ नबस्न झर्छ।
ए ए हेर केटा, म त रेडी भइसक्यो अब, म त मेला हेर्नुलाई। सेउरा नै हाम्रो खोज्न आँटेको। यो चाहिँ ब्याकग्राउन्ड हो, ब्याकग्राउन्ड भर्सेस रियल उतातिर चाहिँ चमाएर बसिरहेको छ पर्दै हेर्नु है। ल भन्नु नि त हजुरले के के भन्छन् अरे हाम्रो मम्मीले?
हँ?
हाम्रो मम्मीले के गर्छन् अरे? यस्तो यस्तो गरेर हाम्रो केटाहरूले
ए अहिले यिनीहरूलाई फुला काटिदिन्छ। के भयो कानको पट्टी दिनु अहिले देख त अहिले।
अझ अझ लात्ती लात्तीले सफा गरेर अहिले तेर्सोमा अहिले भर्खरै हान्छन् मलाई।
अहिले देख त त्यसै त यहाँ कसो गर्छन् अहिले यो देख्ने नि त अझै मेरी बाबा
अनि हेर त्यहाँ घरभरि
के भन्ने तँलाई त राम्रो राम्रो अहिले त के को गरे जस्तो।
मैले नगर भन्दा नमान्ने।
हँ?
यिनीहरूलाई भन्नु अझ यो सफा गर भन्नु त यिनीहरूलाई।
छिटो सफा गर।
अहिले मम्मी आयो भने त फाँक हुन्छ फेरि,
हँ? अहिले यस्तो उठ्की बस उठ्की बस गराउँछन्, पिट्छन् पनि अझ।
उठ्की बसेर पिट्छन् सिधै।
अहिले देख त अहिले त तेरो आमाले गु पनि छोड्छ क्या अहिले त। तेरो आमाले त गु पनि छोड्छ क्या अहिले त। राम्रो राम्रो नसोर्ला त ल।
आज सङ्क्रान्तिको बेलामा केटाहरूले खुब गल्ती गर्छ नि।
त्यस्तो नि हुन्छ नि।
त्यता होइन कि फाल्ने, आगो सल्काउनु हुन्छ त्यो बेकुब।
ओइ त्यो त अर्का खेत नफालिदिए।
हेर्नु त हेर्नु त हेर्नु त, अर्का केटा हेर्नु त कहाँ लगेर गयो, भित्र चुल्हामा फाल्नु भन्नु, चुल्हामा।
ओइले एउटा बोरा उठाएर राखु त्यो बोरामा। उयो बोरा रहेछ है, हो यो
त्यो त घाँसको बोरा हो क्या भाइ,
होइन अर्को होला नि छोटो बोरा उठा हो त्यो टम्मा पार।
त्यो परालको बोरा हो। चुल्हाभित्र लगाउनु हुन्छ, चुल्हाभित्र।
अर्का खेर्न गाली गर्छन् के रे।
म चाहिँ अब लाग्दै है।